Hello hello, good morning from Kathmandu Boudha. आज चाहिँ हामी फेरि एउटा नयाँ यात्रामा निस्किँदैछौँ। अहिले चाहिँ हामी बौद्धमा छौँ, बौद्धको टिबेट इन्टरनेसनल होटलमा छौँ। अब चाहिँ हामी यहाँबाट काठमाडौँको यात्रामा, सरी काठमाडौँबाट पोखराको यात्रामा निस्किन लागेको है त। आजको अब हाम्रो नयाँ यात्रा स्विफ्ट होलिडेको बसमा। हेरौँ यात्रा कस्तो हुन्छ। अहिले काठमाडौँको अर्ली इन the मर्निङको हालत यस्तो छ, सुनसान छ, गाडीहरू गुडिरहेछ है त। अब गाडी आउँछ अनि त्यसपछि गाडी चढ्ने, गाडी यहीँ आउँछ भनेको छ, कतिखेर आउने हो हेरौँ।
ल हाम्रो बस चाहिँ आइसकेको छ। हामी चाहिँ यो बौद्धको टिबेट होटल अगाडि 6:30मा आएको थियौँ, 6 बजे नै आएको थियौँ। अहिले 6:30मा ठ्याक्कै बस आयो। बस चढेर पनि अब भित्र गएर आफ्नो सिटहरू हेर्दैछौँ, सिट कहाँ कहाँ छ त्यहाँ हेर्ने हो। भित्र यस्तो छ, एक साइडमा चाहिँ डबल सिट छ, एक साइडमा चाहिँ सिङ्गल सिट छ। जे होस् फराकिलो फराकिलो रहेछ सिटहरू, बस्नुलाई जे होस् आनन्दै होला जस्तो छ, रमाइलो होला जस्तो छ।
यात्रा चाहिँ सुरु भयो बौद्धबाट। 6:30 भनेको थियो, 6:30 भन्दा अगाडि नै चाहिँ गाडी चाहिँ सुरु भइसक्यो। किनभने प्यासेन्जर सायद अगाडि होला, त्यही भएर नै प्यासेन्जरहरू यहाँको आइसकेको भएर होला सायद 6:30 भन्दा अगाडि नै हाम्रो गाडी चाहिँ यहाँबाट हिँडिसक्यो।
बस चाहिँ जे होस् राम्रो छ, अगाडि एकदम सफा पनि छ, बस्नुलाई सिट पनि एकदम फराकिलो छ। जे होस् बस्नुलाई आनन्द नै हो, टुरिस्ट बस हो, त्यही भएर बस्नुलाई आनन्दकै बस छ। यस्तो छ भित्रको अवस्था।
हजुर, अब कति चाहिन्छ त्यति ल्याउने, 13,000 छ इँटा, आफूलाई कति चाहिन्छ लिएर आउने।
हामी चाहिँ अब थानकोट कटेर नि ओह्रालो लागिसक्यौँ। अब चाहिँ पुरै हरियाली डाँडा पाखा मजाले देखिने भ्यूहरू देखिन थालेछ। यात्रा जे होस् रमाइलो भइरहेछ। यो बसमा एक बोतल पानी चाहिँ फ्रीमा पाइयो। त्यही हो, यात्रा जे होस् रमाइलो होला जस्तो छ आज। अहिले चाहिँ हामी यो नागढुङ्गाको सुरुङ मार्ग छेउ क्रस गर्दैछौँ। सुरुङ मार्ग अब क्रस गरेपछि केही अगाडि चाहिँ हाम्रो मर्निङको टी ब्रेक हुन्छ भन्ने जानकारी पाएको छौँ। अब योभन्दा अगाडि चाहिँ हामी टी ब्रेक लिन्छौँ। जे होस् 10-15 मिनटको हुन्छ होला, धेरै लामो टी ब्रेक छैन, छोटो टी ब्रेक छ। टी ब्रेक लिने हो, त्यसपछि फेरि यात्रा कन्टिन्यू हुनेवाला छ।
है हामी नौबिसेमा पिङ खेल्दैछौँ, चिया खाजा खाएर अब एकछिन पिङ खेलेर यहाँबाट जाने हो। है रमाइलो हुँदैछ। आङछेवाङ हामी बसेका छौँ, खाजा खायौँ। अब हामी फेरि हाम्रो यात्रा कन्टिन्यू गर्छौँ। हस्, जाउँ जाउँ।
अब टी ब्रेक सकेर पनि हाम्रो यात्रा चाहिँ कन्टिन्यू भइसक्यो। अब हामी चाहिँ कन्टिन्यू अगाडि बढ्दैछौँ। मौसम चाहिँ आज एकदम घाम लागेको छ, गर्मी गर्मी पनि छ, तर गर्मी भए पनि गाडीमा एसीको सुविधा छ। एसी भएको कारणले हामी चाहिँ मजाले आनन्दसँग नै यात्रा गर्दैछौँ। तर यो यात्राको क्रममा यो मुगलिन नपुगुन्जेलसम्म चाहिँ ठाउँ ठाउँमा बाटो निर्माण कार्य चाहिँ एकदम तीव्र गतिमा भइरहेको कारणले यात्रा चाहिँ हल्का असहज जस्तो भयो। बिचबिचमा जाम पर्ने अनि बाटो चाहिँ पुरै खाल्टा खुल्टी खन्द्राङ गुन्द्रुङ त्यस्तो भइरहेछ। ठाउँ ठाउँमा चाहिँ पिच राम्रै छ, ठाउँ ठाउँमा चाहिँ अब बाटो पनि बनाउँदै गरेको कारणले जाम पनि हल्का भइरहेछ। अनि ठाउँ ठाउँमा जाम हुँदै अगाडि बढ्दै गर्ने क्रम चलिरहेछ। अनि खन्द्राङ खुन्द्रुङ भइरहेछ। जे होस् अलिक बम्पी रोड्सहरू धेरै आइरहेछ, बम्पी बम्पी हुँदै हुँदै अगाडि बढेछ। धुलाम्य छ धेरै ठाउँमा, कोही कोही ठाउँमा चाहिँ पिच राम्रै छ, धेरै ठाउँमा धुलाम्य छ। अनि बनाउँदै गरेको कारणले गर्दा बिचबिचमा रोकिँदै अगाडि बढ्दै रोकिँदै अगाडि बढ्दै गरिरहेछौँ। जे होस् यात्रा ठिक ठिकै भइरहेछ, तर रोडको कन्डिसन यो नौबिसेदेखि उता मुगलिनसम्म चाहिँ हाम्रो यात्रा अलिकति असहज नै हुन्छ क्या। अनि त्यहाँभन्दा उता चाहिँ रोड जे होस् राम्रो छ भन्ने कुरो थाहा पाएछौँ। मुगलिनसम्म पुग्नुलाई चाहिँ हल्का गाह्रो गाह्रो भइरहेछ।
गजुरी।
है हामी चाहिँ कुरिन्टारमा खाना खाँदैछौँ। खाना खाने टाइम भएको छ। छोरीले नि खाना खाँदै हुनुहुन्छ।
गुड गर छोरी, गुड।
गुड, thank you. हाम्रो छोरीले नि खाना खाँदै हुनुहुन्छ मजाले। हामी पनि खाना खाँदैछ। बच्चाहरू यहाँ खेल्ने ठाउँ पनि रहेछ। हामी चाहिँ खाना खाएर रेस्ट गरेर हल्का खाना खाँदैछौँ। अब खाना खाएर बस्ने आधी घन्टाको टाइम चाहिँ अलिक छोटो दियो कि, टाइम चाहिँ छोटो दियो। खाना त ठिकै छ, 400 भेज खानाको त्यस भेराइटी छ, ठिकै छ।
एक घन्टा गऱ्यो भने त धेरै भात खान्छ भनेर कि
हो कि क्या धेरै
शेर्पाको रहेछ नि त।
होटल चाहिँ
शेर्पा
होइन। ऊ माथि हेर्नु त केबुल कार कति धेरै हेर, माथि माथि डाँडा।
त्यो पपन सामान
कस्तो भयो।
खाइसक्यो साथीलाई। उता माथि हेर, उता माथि डाँडामा हेर, केबल कार, केबल कार। कता हो कता के हो के हो, यो त थाहै छैन। ऊ हेर।
अहिले चाहिँ हामी मुगलिन पनि क्रस गरेर मुगलिन टु पोखराको यो हाइवेको नाम चाहिँ मलाई थाहा भएन, तर नयाँ बनिएको रहेछ, पहिलाको भन्दा अलि नयाँ अनि फराकिलो बनिएको रहेछ। जस भर्खर नयाँ बनिएको भएर होला पुरै रङ्गीचङ्गी अनि एकदम राम्रो हुन्छ रोड। सिलिली गइरहेछ, हल्का पुरै टर्निङ त नभनौँ तर स्नेक सर्प टाइपको रोड छ, पुरै हल्का घुम्दै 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 जानुपर्ने खालको रोडहरू छ। स्ट्रेट रोड चाहिँ छैन, जस हल्का टर्निङ टर्निङ जस्तो छ, पुरै टर्निङ छैन। स्नेक स्टाइलको नागबेली पाराको भनौँ न, नागबेली पाराको छ रोड चाहिँ, सिधा स्ट्रेट चाहिँ गएको छैन। जस रमाइलो छ एकदम, भर्खर नयाँ बनाएको पुरा रङ्गीचङ्गी भएको कारणले रोड चाहिँ एकदम रमाइलो नै, एकदम स्मुथ यात्रा भइरहेछ। मुगलिन पछाडि चाहिँ रोड चाहिँ एकदम राम्रो कन्डिसनमा छ पोखरासम्म पुग्नुलाई। जस रोडको कन्डिसन चाहिँ एकदम राम्रो देखियो। यो पुरै काठमाडौँसम्म चाहिँ यस्तो रोड हुनु भने चाहिँ यात्रा चाहिँ छोटो छोटो हुन्छ होला। काठमाडौँ पोखराको यात्रा योभन्दा पनि छिटो समयमा हामी पुग्न सक्छौँ होला। जे होस् यात्रा रमाइलो भइरहेछ। हामी चाहिँ अब अगाडि बढेर पोखरामा चाहिँ हामी अमरसिंह चोकमा झर्ने कुरा छ। अमरसिंह चोकबाट त्यहाँबाट चाहिँ झरेर बाजापाटन पोखरामा चाहिँ मेरो दिदीको घर छ। म चाहिँ आज त्यहीँ दिदीको घरमा भएर त्यहीँ बस्ने अनि भोलि चाहिँ यात्रामा निस्किने अथवा घुमघाम गर्न निस्किने भन्ने कुरो छ। अहिले चाहिँ ठ्याक्कै म अमरसिंह आएर पनि गाडीबाट झरेर अब चाहिँ ट्याक्सी लिएर, ट्याक्सी बुकिङ गरेर ट्याक्सी लिएर 300 रुपियाँमा बाजापाटनसम्म जाँदैछौँ। आजलाई यो भिडियो पनि यहीँ इन्ड गर्छु। नेक्स्ट भिडियो हेर्न चाहिँ नबिर्सिनु होला।